हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि welcome back to my channel. अनि आज पनि हामी नयाँ ठाउँ जान लागिरहेका छौँ क्याम्पिङ है। बिहानको अहिले 6:30 हुन लाग्यो बिहानको। अनि कुशल पनि छ मसँग यहाँ। कुशल नि हिजै बेलुका आएर बसेको मेरोमा, चाँडै उठेर जाने भनेर, 6 बजे उठेर जाने भनेर चाहिँ आएको थियो, तर 6:30 भइसक्यो। त्यही हो, ब्यागहरू रेडी बनाउँदै छौँ हामी। अब हामी चाहिँ चारजना जान लागेको है। हामी चाहिँ कहाँ जान लागेको भन्दाखेरि चाहिँ सैलुङ जान लागेको।
ल एभ्रिवान है, अहिले चाहिँ हामी हाम्रो धमलाको घरमा आइपुगिसक्यौँ।
के हो डायरी डायरीमा साइरी यताबाट
यहाँ पछाडि प्याकिङ हुँदैछ केटाहरूको। अब चाहिँ अहिले चाहिँ हामी भक्तपुरमा हो है, धमलाको घरमा।
यता यता किरण।
हाम्रो धमलाको घरमा यहाँ चाहिँ हल्का ब्याग मिलाउँदैछौँ हामी, त्यसपछि चाहिँ हामी यहाँबाट लाग्छौँ है। हामी चाहिँ अहिले भक्तपुरमा छौँ अनि यहाँबाट हामी हिँड्छौँ ब्याग प्याक गरेर है त। ल हामी चाहिँ यहाँ पाँचखाल आयौँ है, पाँचखाल आइपुगिसक्यौँ। फेरि यहाँ सामान फुत्केर चाहिँ कुशलले बाँधिरहेको छ पछाडि ब्याग। अनि हामीले यहाँ यो होटलमा चाहिँ खाजा खायौँ, रोटी र तरकारी खायौँ। अब चाहिँ हामीलाई पुग्न चाहिँ 2 देखि 3-4 घन्टा जति लाग्छ।
काट्यो उपा उपा भयो।
कसरी काट्यो? कसरी काट्यो?
तल बाइकमा यस्तो गरेर फ्याट्ट घुमाइदिएर।
यात्रा कस्तो हुँदैछ धमलाजी?
यात्रा एकदम ठिक हुँदैछ। हामी कति बजे भन्दाखेरि लगभग 8:45 बजे, 9 बजे निक्ल्यो होला हामी ठिमीबाट होइन। 9 बजे पेट्रोल हालेर निक्ल्यो। अनि यो धुलीखेलको बाटो हुँदै यहाँ अहिले पाँचखाल आइपुगेको छ। बाटो बिचमा अलि नराम्रो थियो, धुलीखेलबाट जग्गा त्यतिदेखि नै नराम्रो थियो। धुलीखेलसम्म पनि अलिअलि बिचमा अफरोड जस्तो थियो। अनि यो तिन पिप्लेदेखि चाहिँ यहाँ अब रोड राम्रो भेटिएको छ। अब चाहिँ अलि स्पिडमा गइन्छ होला। लगभग अब कति 2 बजेसम्म मुडे कट्यो भने चाहिँ राम्रै हुन्थ्यो।
हामी 2 बजेसम्म चाहिँ मुडे कट्छौँ, त्यसपछि हामी त्यहाँबाट हाइकिङ चाहिँ कहाँबाट गर्छौँ रे?
बिस्तारै गयो भने कटिन्छ होला। अहिले हामी त्यो कालापानी भन्ने ठाउँ छ, त्यहाँ बाइक राखेर त्यहाँबाट हामी हाइकिङ गर्छौँ होइन। अनि के भयो अहिले हामी जे होस् राम्रै टाइम भएछ, अहिले 1 घन्टा 15 मिनट भएछ यहाँ आइपुगिसक्यो। यही स्पिडमा गयो भने त छिटै पुगिन्छ। जे होस् पाँचखाल आइपुग्दा लगभग 1 घन्टा 15 मिनटमा ठिमीबाट आइपुगेछ अहिले चाहिँ।
त्यही हो।
अब अपडेट गर्दै गरौँला बाटोमा, केटाहरू ब्याग बाँध्न लागेको छ।
हामी चाहिँ अहिले दोलाल घाटमा आइपुगेका छौँ। टक्क हामी एकछिन यहाँ बसेर ड्रोन उडाउँछौँ। कुशल ड्रोन पाइलट, के छ स्थिति?
नाजुक छ।
कस्तो सर्ट हान्न सक्छौ?
कन्ट्रोल रुम खोइ सिग्नलै दिएन कन्ट्रोल रुम।
ल
ATC tower reporting 009।
यही हो, रमाइलो छ दोलाल घाटमा। खोलाको साइडमा बसेर हामी ड्रोन उडाउनेछौँ। ल ड्रोन सर्ट हेरिदिनु होला है त। हामी कहाँ आइपुग्यो होला?
हामी मुडे आइपुग्यौँ।
हामी चाहिँ मुडे बजार आइपुगिसक्यौँ है। ल धमला सर केही बोलिदिनुहोस् हाम्रो मुडे बजारको बारेमा।
के भन्नु यार, केटाहरू त्यत्रो बेर बस्यो अघि खाडी
धमला चाहिँ हामीभन्दा अगाडि नै आइपुगिसकेको थियो है। हामी चाहिँ तल त्यो खाडी चौरमा चाहिँ स्पिकर किनेको थियौँ, स्पिकर किन्न लागेको थियौँ।
चौरमा रोकेछौँ।
धमला सर त माथि बत्तिसकेछन्। अनि के छ, कस्तो भयो?
अहिले आधी घन्टा कुरेर केटाहरूलाई
निद्रा आयो क्या? ना के अरे आँखा त रातो भएको त।
अल्छी लाग्यो नि, गएँ चिसो चिसो खाएँ, त्यही नै आउँदैनन्। अनि अब अनि एकछिन बाहिर आएर यसो चिउँसो तान्दै थिएँ, बल्ल आइपुग्यो अरे।
चिसो पनि खायो? आमामामा। चाहिँ यहाँ छ बोर्ड, हेर्न सक्नुहुन्छ। सैलुङ कता हो? सैलुङ हो 1 2 3 4 5 नम्बरमा छ सैलुङ है। देख्न सक्नुहुन्छ सैलुङ त्यो 19.6 किलोमिटर छ जम्मा। अब हामी यहाँबाट हिँड्छौँ। खाना खाने कता हो मलाई पनि थाहा छैन है। हामी चाहिँ खाना पनि खान्छौँ एकछिनमा, सैलुङतिरै गएर खान्छौँ होला। त्यही हो गाइस।
को लुक्या छ पछाडि? को लुक्या छ? के को पछाडि लुक्या हो? के को पछाडि लुक्या हो?
यो चाहिँ छुर्पी हो होइन, सब
छुर्पी हो है यो चाहिँ, धेरै नै सफ्ट छ क्या यो छुर्पी चाहिँ। यो एउटाको कति छ दाइ? एउटाको 200।
50 200 अलिक भित्रै लगाउनु। आहा, यो खानेपानी हो दाइ।
यहाँ चाहिँ चटपटे बनाउँदै हुनुहुन्छ हाम्रो दाइले, मिठो बनाउनुहुन्छ चटपटे। यहाँको सबैभन्दा मिठो चटपटे तपाईँले बनाउने रे नि त हो? बोल्नु भएन दाइ, होइन क्या हो है? ल ठिक छ,
अझ खास छ क्या यहाँको। यहाँ हाल त ल्याम्मै। अहिलेसम्म रमाइलो भइरहेछ, अब पनि रमाइलो गर्नै बाँकी छ होइन।
ल ठिक छ। ल हामी चाहिँ
ल खाउ न तिमी पनि यार।
रिजाल छ, रमाइलो त हुनैपर्छ।
पानीपुरी खाएर यहाँबाट निस्किन्छौँ।
रिजाल त के पुरै।
सरहरूले अब पोट्ने खाना आज पोट्ने छोरी बोकेका छन्।
हामी त माथि नै बस्ने हो नि, आज बास बस्ने हो।
अहिले चाहिँ हामी सैलुङ आइपुग्यो होइन, लगभग 3 बजे छ अहिले, 3 बज्यो, 3 बजे आइपुगेको छौँ हामी यहाँ। उहाँ मुडेबाट आइपुग्न 1.5 घन्टा लाग्यो भनौँ न हामीलाई। बिचमा बाटो राम्रै थियो, कहीँ अफरोड थियो, कस्तो धुलो थियो, त्यस्तै बाटो भएर आइयो। अहिले चाहिँ यहाँ हामी कालापानीमा आइपुगेको छ। सैलुङ चाहिँ ठ्याक्कै यहाँ पछाडि हो, यो रातो घर देख्नुभयो नि, यसको अलिकति पछाडि पर्छ। यहाँबाट लगभग 1 घन्टा जति अब हामी हिँड्नुपर्ने हुन्छ। लास्ट पोइन्ट चाहिँ यही हो, अब बाइक राख्ने होइन। यहाँ अब हामी बाइक राख्छौँ, खाना भनेको छ, खाना खान्छौँ, अनि खाना खाएर बिस्तारै हामी निस्किन्छौँ होइन।
त्यही हो, अब हामी यहाँ चाहिँ खानासाना खान्छौँ। हामीले खाना अर्डर गरिसकेका छौँ है। यहाँ चाहिँ सबै खानाहरूको सुविधा छ, लोकल भालेदेखि लिएर ब्रोइलर होइन खसीसम्मको सबै सुविधा छ। त्यही हो, अब हामी बाइक साइक राखेर यहाँबाट खाना खाएर यहाँबाट चाहिँ हामी हिँड्छौँ। त्यही हो, रमाइलो छ, हल्का चिसो छ, सेफ्टीहरू लिएर आउनु होला, ज्याकेट स्याकेट लगाएर आउनु होला है। अब तपाईँलाई चाहिने सामानहरू पनि लिएर आउनु होला। त्यही हो, अब हामी खाना खान्छौँ अनि यहाँबाट लाग्छौँ है त। ल हाम्रो खाना चाहिँ रेडी भइसक्यो। हाम्रो धमलाजीले चाहिँ खाना खान थालिसक्नु भएको छ, तर हाम्रो दुईजना कुशल र रिजल चाहिँ हराइसक्यो। माथि गएको थिएँ, आएकै छैनन् क्या। माथि हेर्नलाई एकछिन हेर्नलाई भनेर गएको थिएँ, आएकै छैनन्। हामी चाहिँ खाना थाल्छौँ, उनीहरू आउँदै गर्छन्। खाना पनि सेलाइसक्यो, तत्त खानुपर्छ। ल है त। ल हामी चाहिँ यहाँबाट खाना खाएर निस्किसक्यौँ। हामीले चाहिँ खाना त्यहाँ त्यो होटलमा खायौँ र हामी यहाँबाट चाहिँ अब हिँड्न लाग्यौँ माथि। हाइकिङ हुन्छ अब 1 घन्टा। हामी यहाँबाट हिँडेपछि चाहिँ सैलुङ डाँडा आइपुग्छ। ल हिँड्ने होइन त कुशल, के छ विचार?
ल
पानी एक बोतल मात्र हो?
अब मैले यही बोतल देखेँ, कतिवटा बोक्ने मैले?
एक बोतल पानीले त हुँदैन नि रातिसम्म।
ल्याउनु त एउटा बोतल जस्तो चाहिन्छ।
जाऊ एउटा बोतल बोकेर आऊ त, जम्बो त्यतै छ। ल गाइस, हामी चाहिँ माथि आइपुगिसक्यौँ, अहिले सैलुङ डाँडा आइपुगिसक्यौँ। भ्यू राम्रो आइरह, दामी। हाम्रो रिजल्ट साथी यहाँ हुनुहुन्छ। बाङ्गो आयो बाङ्गो।
बबालै छ बबाल।
ठाउँ चाहिँ बब्बाल छ गाइस, ठाउँ चाहिँ बब्बाल छ है। अझ 2-3 महिनापछि झन् बब्बाल हुन्छ क्या, हरियो होइन रिजल्ट?
मनसुनमा त
बब्बाल हुन्छ क्या त्यतिखेर चाहिँ। अहिले त हरियो भएको छ, बब्बाल हुन्छ। हामी चाहिँ माथि डाँडा आइपुगिसक्यौँ, अब हामी जान्छौँ, टेन्टहरू हाल्छौँ। ल हामी चाहिँ माथि आइसक्यौँ है। माथि आएर चाहिँ अब टेन्टहरू हाल्नु लाग्यो। माथि आउँदाखेरि हल्का अँध्यारो भयो, त्यही भएर सनसेटको हल्का भिडियो बनाउन पनि पाइएन। त्यही हो, अब भोलि बिहान सनराइज चाहिँ हेर्नुपर्छ दामी पाराले। अब हामी टेन्ट हाल्छौँ, धमलाले टेन्ट हाल्न लागेको छ सबै। अब यहाँ धेरै हावा आउँदो रहेछ, हामी चाहिँ हल्का खाल्टोमा बसेका छौँ, हल्का हावा नआउने ठाउँमा, हावाले नहानोस् भनेर टेन्टहरू नि हल्का उडाउन सक्छ, त्यही भएर। ल हामीले चाहिँ अहिले टेन्ट सेन्ट हालेर भ्याइसक्यौँ है, दुइटै टेन्ट पुरै सेट हानिसक्यौँ। अब हामी सामानहरू भित्र राख्छौँ, एकछिन आराम गर्छौँ।
म पनि छु है।
धमला हेडलाइट बोकेर के हो,
टेन्ट मिलाइरहेको छ यार भित्र, बाहिरको त बन्यो,
भित्र चाहिँ म्याट हाल्दैछ धमलाले पनि। अब हाम्रो पनि यहाँ होइन, हाम्रो पनि कुशलले बन्छ, कुशलले बनाउँछ, हाम्रो नि कुशलले म्याटहरू हाल्छ।
यिनीहरूको नि बनाइदिँदैछु टेन्ट होइन।
त्यही हो। अब चाहिँ अब हामी टक्क एकछिन सामानहरू राखेर रेस्ट गर्छौँ, त्यसपछि अब के हुन्छ, रमाइलो हुन्छ कि होइन, त्यसपछि चाहिँ हो सेट
केटाकेटीहरूलाई आउँदैन नि, तास ल्याएन है, तास ल्याएन यार।
तास ल्याएन नत्र चारजना है
नाचगान गर्ने रमाइलो।
ओहो कल ब्रेक हान्दै।
कल ब्रेक हान्नु हुन्थ्यो नि कुशल यार। ल अब हामी चाहिँ सब टेन्ट सेन्ट मिलाइसक्यो, अनि ब्यागहरू पनि भित्र राखिसक्यो, सामानहरू सब भित्र राखिसक्यो। अब चाहिँ हामी तातो चिया बनाएर खानेछौँ। हाम्रो कुशल साथी चाहिँ एकछिन रेस्ट गरेको छ। मेरो आजको क्यामेराम्यान चाहिँ धमलाजी, अनि हाम्रो रिजाल सर पनि उता रेस्ट गर्नुभएको छ। अब यसलाई सेटअप हानेर हामी चाहिँ यहाँ चिया बसाल्छौँ, कफी खान्छौँ। कफी
हाम्रो स्टारबक्सको फ्रेन्च रोस्ट होइन, यसलाई चाहिँ अब ट्याक्क च्यातियो, यसो ल्याम्मै सबै हो।
सबै नहाल, सबै नहाल।
यसलाई मैले हालेँ।
ल हाम्रो चिया पनि कफी पनि पाकिसक्यो।
ल
ल चियर्स है,
ल कफी खायौँ है त गाइस। ल
ह्याप्पी कफी डे.
ल यता रिजाल छ हाम्रो होइन, रिजाल चाहिँ नयाँ साथी हो,
Oh wow, what a coffee. यो हो नि त क्या
दामी छ यार, बबाल छ यार।
ठिक छ हो।
दामी राम्रो।
कसले हाले?
हामी चाहिँ अहिले चटपटे बनाउन लागिरहेछौँ। कफी खायौँ, कुशल पनि उठ्यो होइन त। यो चाहिँ हाम्रो टिमुर हो है।
हिमाली स्पेसल। कस्तो छ? दामी छ।
दामी।
हो।
हेलो एभ्रिवान, गुड मर्निङ है सबैजनालाई। हामी चाहिँ उठिसक्यौँ अहिले, हामी चाहिँ उठिसक्यौँ। साथीहरू पनि पछाडि आउँदै हुनुहुन्छ, पछाडि कुशल ड्रोन उडाउँदै हुनुहुन्छ, ड्रोन उडाउनु लाउनु भएको छ है। अनि यता चाहिँ सनराइज हुँदैछ, देख्न सक्नुहुन्छ, यताबाट चाहिँ सनराइज हुँदैछ। त्यही हो, हामी माथि आइसक्यौँ टपमा।
गाइस अहिले चाहिँ 9 बजिसक्यो है बिहानको। अनि हामीले सामानहरू पनि प्याक गरिसक्यो। अनि हल्का म माथि आएको छु। अहिले चाहिँ मान्छेहरू आउन थालिसक्नु भइसक्यो, 100जनाभन्दा बढी मान्छे आइसक्नु भइसक्यो। जे होस् दिउँसो चाहिँ भिडै हुँदो रहेछ अलिअलि। अब यतिखेर ट्याक्क पानी नपर्ने सिजनमा चाहिँ धेरैजना आउनुहुन्छ, रमाइलो भइरहेछ। हाइटमा बसेर म चाहिँ हावा खाइरहेको छु, चिसो हावा आउँदो रहेछ। जे होस् रमाइलो छ ठाउँ। तपाईँहरू नि आउन सक्नुहुन्छ, क्याम्पिङ गर्न सक्नुहुन्छ। मैले भने पहिले अगाडि नै भनेको थिएँ तपाईँहरूलाई, आउँदाखेरि चाहिँ सबै कुराहरू आफूलाई चाहिने सामानहरू चाहिँ ल्याउनु होला, पछि गएर चाहिँ गाह्रो नहोस् हजुरहरूलाई नि। अनि तर मेन भनेको पानी छैन माथि, तपाईँहरूले पानी चाहिँ अलिकति तल होमस्टेबाट लिएर आउन सक्नुहुन्छ क्याम्पिङ बस्नेहरूलाई चाहिँ। अनि क्याम्पिङ नबस्नेहरू चाहिँ तल होमस्टे छ, राम्रो खानाको सुविधा छ, त्यहाँ बस्न सक्नुहुन्छ तपाईँहरू है। त्यही हो, दामी छ ठाउँ चाहिँ, बबाल छ। अझै टाइम भएको छैन हरियो हुनलाई, अब 1-2 महिनापछि झन् हरियो हुन्छ पुरै। त्यही हो, अब हामी यहाँबाट सामान बोकेर तलतिर लाग्छौँ। तल चाहिँ बाइक राखेका छौँ एउटा होमस्टेमा, त्यहाँ चाहिँ बाइक झिकेर सामानहरू बाइकमा बाँधेर अनि हामी त्यहाँबाट काठमाडौँ लाग्छौँ। हामी तल गएर ब्रेकफास्ट पनि गर्छौँ होला, चिया सिया खान्छौँ। त्यही हो। ल अहिले के हुन्छ क्लिपहरू